नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईसँग कुराकानी गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि गर्ने भनिएको चीन भ्रमण बेल्ट एन्ड रोड इनिसिएटिभ्स बिआरआईमा सत्तारूढ दुई दलबीच भएको भनिएको सहमति लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई आज हाम्रो स्टुडियोमा नै आउनुभएको छ। स्वागत पनि गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि उत्तरी छिमेकी चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। उहाँको भ्रमणलाई उपलब्धिका दृष्टिकोणले चाहिँ कसरी लिन सकिन्छ डाक्टर प्रसाई?
होइन, अब यो खास गरेर अहिले बिआरआईसँग बढी सम्बन्धित भएको हुनाले र यो बिआरआई चाहिँ विश्वमा मानव जातिको इतिहासमा सर्वाधिक हिसाबले सम्भवतः सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय परियोजनाको रूपमा उपस्थित भएको छ र त्यसको प्रभाव पनि देखिएको छ। त्यसैले यो सन्दर्भमा नेपाल राज्यको या प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ एउटा एकदमै महत्त्वपूर्ण विषय हो र हामी सबैले त्यसलाई महत्त्वपूर्ण विषयको रूपमा नै हेर्नुपर्छ। त्यसबाट कति उपलब्धि हुन्छ, थोरैभन्दा थोरै उपलब्धि हुने परिस्थिति पनि हाम्रा लागि निकै महत्त्वपूर्ण।
आम जनताले बुझ्ने गरी भनिदिनु त, जस्तो यो बिआरआई यो किन गिजोलियो भन्ने विषय हामी पछाडि जाउँला। यो बिआरआई परियोजना चाहिँ हो के, यो किन यति धेरै यो चाहिँ गाँठो पारिँदै गइया छ?
होइन, बिआरआई परियोजना पहिलो कुरा के हो भने नेपालमा यसका 5वटा अङ्गहरू छन् बिआरआई।
जस्तो
अहिले म सबै अङ्गमा छलफल गर्न चाहन्न त।
विश्व परिदृश्य भनौँ न, जस्तो यो विश्वका 150 भन्दा बढी देशमा यो
वीरप्पा हो बिआरआई बढी देशहरूले हो बिआरआई परियोजनामा भित्र छन् र ती देशहरूले बिआरआई परियोजना मार्फत तिनको औद्योगिकरण, तिनको इन्फ्रास्ट्रक्चर, तिनको एजुकेसन र कनेक्टिभिटी नै सारा चिज छ दुनियाँ।
कनेक्टिभिटी
इभन अफ्रिकाकै देशहरू हिजो लामो त्यही त लामो कोलोनियल पास्टबाट लुटिएका अफ्रिकाका देशहरू पनि बिआरआई परियोजना चीनको इन्भेस्टमेन्टबाट धेरै लाभान्वित भएका छन्।
30 खर्ब डलर बराबर खर्च गर्दैछ होइन चीनले।
र जस्तो वेस्टर्न मोडल, यसो भन्दा आइडियोलोजिकली बायस्ड हुन्छ भन्ने साथीहरूले नठान्नु होला, यो एकदम फ्याक्चुअल कुरा हो कि चाहिँ वेस्टर्न मोडल जुन छ इम्पोज गर्ने हुन्छ नि, यो गर अनि तेरा शर्तहरू यो गर, कानुन परिवर्तन गर अनि यो गर, संसदमा यो गर त्यो गर भन्ने उनको कन्डिसनालिटिज हुन्छ। सामान्यतया हामीलाई अमेरिका या बेलायतबाट या युरोपियन युनियनबाट आउने परियोजनाहरूमा, चीनका परियोजनाहरूमा त्यो छैन भन्ने कुरा चाहिँ अमेरिकन या ब्रिटिस स्कलरहरूले पर्याप्त रूपले अनुसन्धान गर्नुभएको छ। म अहिले सबै ती नामहरू भन्न सक्दिनँ किनभने आज यो प्रयोजनको लागि मैले ती नामहरू सम्झेको पनि छैन। तर यहाँ के छ भन्दाखेरि बिआरआई परियोजनामा काहीँ काहीँ केही केही त देखिन्छ, तर मूलभूत रूपले त्यसको ट्रेन्ड कस्तो बसेको देखिन्छ भने यो प्रोजेक्टबाट लाभ पाएर ती देशहरू बढीभन्दा बढी चीनसँग आकर्षित भएका घटना त म तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, संसारमा अन्तर्राष्ट्रिय मामलामा सानोतिनो अध्ययन गर्ने चासो राख्ने मान्छेलाई पनि थाहा छ। र बिआरआई परियोजनाको विस्तारसँगै खास गरेर अमेरिकनहरू, खास गरेर वेस्टर्न मोडलको विकासको विकल्पको रूपमा यहाँ यो बिआरआईले दिने चीनको, अहिले यसो भनौँ न बिआरआई छोडौँ, चीनको लगानीले दिने विकास चाहिँ यसको विकल्पको रूपमा चाहिँ खडा भएको छ र संसारलाई यसले विकल्प दिएको छ भन्ने चाहिँ तमाम एउटा अन्डरस्ट्यान्डिङ पर्सेप्सन बन्दै गएको छ क्या, यदि बायस हुँदैन भने।
डाक्टर प्रसाई, जस्तो तपाईँले पनि भन्नुभयो पूर्वाधार विकास, रोड, शिक्षा लगायत विकास, कनेक्टिभिटी, विकाससँग जोडिएका जति पनि विषयहरू छन् यी विषयहरू कार्यान्वयन गर्नका लागि विश्वका 150 भन्दा बढी देशहरूमा 30 खर्ब डलर बराबरको चाहिँ खर्च चीनले गर्दैछ र कतिपय देशहरूले त यसको कार्यान्वयन प्रक्रिया अघि बढाइसकेका छन् होइन, द्रुत गतिमा अगाडि बढाइरहेका छन्।
कनेक्टिभिटी द्रुत गतिमा कतिपयले।
चीनले चाहिँ आक्रामक रूपमा यो अवधारणा अगाडि बढाइरहेको छ बिआरआई होइन। हाम्रोमा समस्या चाहिँ के भयो, यो किन यसरी गिजुलियो? अब
हाम्रोमा गिजो लिने तपाईँलाई यसको जियो पोलिटिक्स या अहिलेको चेन्जिङ वर्ल्ड अर्डरभित्र हेर्नुपर्छ है। फेरि यसै नेताले चाहेन, फलानाले चाहेन, ढिस्कानाले चाहेन भनेर नेता केन्द्रित तपाईँले विश्लेषण गर्नुभयो भने तपाईँको विश्लेषण कच्चा हुन्छ, कमजोर हुन्छ, राम्रो हुँदैन, त्यो उल्टो दिशातिर बग्छ। हामीले कसरी हेर्नुपर्छ भनेदेखि यो बिआरआई परियोजना यत्रो विशाल परियोजना कुनै पनि पार्टीले नल्याउँ भन्छ भन्ने मलाई लाग्दैन। यदि जुन पार्टीले यो परियोजना ल्याउने नेतृत्व गर्छ नि, त्यो पार्टीको पपुलारिटी, त्यसले भोट ल्याउने, त्यसले 2-4 वर्ष लामो शासन गर्ने निश्चित छ। म यो कुरा त किटानका साथ भनिदिन्छु। त्यो परियोजनाका 4वटा मेगा प्रोजेक्टहरू, 4वटा ठुला प्रोजेक्टहरू त्यसले कार्यान्वयन गर्यो भने त्यसले सिर्जना गर्ने इम्प्लोइमेन्ट, इन्कम, कनेक्टिभिटी, ट्रान्जेक्सन, यो सारा जुन अर्थतन्त्रमा चलायमानता आउँछ नि, त्यो चलायमानतासँग चाहिँ त्यो के भएर जान्छ भन्दाखेरि त्यो पार्टीले लेजिटिमेसी प्राप्त गर्छ त्यो पार्टीको स्वार्थको हिसाबले होइन। अब यहाँ कसरी गिजोलिएको भनेर तपाईँले जुन शब्द भन्नुभयो, जुन हाम्रोमा अस्पष्टता छ, यो चाहिँ के हो भने अहिले चेन्जिङ वर्ल्ड अर्डर, जसरी अहिले विश्व व्यवस्था एक ध्रुवीयबाट बहुध्रुवीयतर्फ जाँदैछ, यो हामीलाई सबैलाई थाहा छ होइन, मतलब हामी जानकारी राख्छौँ यसमा। र यसमा के छ भने यो बहुध्रुवीयता जाँदै गरेको सङ्क्रमणको व्यवस्थामा अमेरिकनहरू के चाहन्छन्, यो घोषित, मैले अमेरिकाको बासबाट भनेको होइन, अमेरिकाको अफिसियल डकुमेन्ट पोलिसीमा चाइनालाई इन्सर्कल गर्ने उनीहरूको योजना छ। त्यसभित्र उनीहरू नेपाललाई एउटा पार्टनरको रूपमा प्राप्त गर्न चाहन्छन्, इन्डियालाई पनि चाहन्छन्, तर इन्डिया पनि अब चाइना के अरे अमेरिका उसबाट अलिक डिस्टेन्समा जाने, चाइनासँग बढी बढी नजिक हुने, जस्तो उनीहरूले बोर्डर नर्मलाइजेसन गर्ने, जस्तो त्यो कन्फ्लिक्टहरू थियो त्यसलाई नर्मलाइजेसन गर्ने ठाउँमा गएपछि यो चाहिँ कस्तो छ भने यो ग्लोबल जियो पोलिटिक्सको या ग्लोबल चेन्जिङ अर्डरभित्र नेपालको स्ट्राटेजिक जुन इम्पोर्टेन्स हुन्छ अमेरिकनको लागि, चाइनिजको लागि, अमेरिकनहरू नेपाल भारतको लागि पनि अहिले खास गरेर भारतभन्दा बढी अमेरिका भर्सेस चाइनाको छ है।
भारतको लागि
हामी कहाँ चाहिँ अब तिनवटा ढुङ्गा बिचको तरुलको अवस्था हो।
भनेपछि यसलाई यसरी बुझौँ, यो भू राजनीतिको चेपुवामा परेको हो यो बिआरआई।
एक्ज्याक्टली। हेर्नु, तथ्यबाट हेरौँ न, तथ्यबाट कसरी बुझौँ भन्दाखेरि त्यो प्रक्रियामा चाहिँ अमेरिकनहरू नेपालमा आफ्नो उपस्थिति बलियो बनाउन चाहन्छन्, चाइनिजहरू पनि आफ्नो स्ट्राटेजिक हिसाबले चाइनिजहरूले त्यसलाई प्रतिवाद गर्नुपर्ने नै हुन्छ उनीहरूकै आफ्नो सेक्युरिटी कन्सर्नको हिसाबले पनि। यो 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 सत्य हो क्या, यो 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 सार्वभौम सत्य जस्तै एक किसिमको सत्य हो। किन त्यो चुप्प त लाग्दैन, चाइना इमर्जिङ पावर भयो, अमेरिका चाहिँ एक हिसाबले डिक्लाइनिङ पावर भयो अहिलेलाई। यो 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 चेपुवामा परेको परिस्थिति जुन छ त्यसलाई चाहिँ थुसिडिड्स ट्र्याप भन्ने चलन पनि छ पोलिटिकल साइन्समा, इन्टरनेसनल रिलेसनमा। त्यो भनेको चाहिँ राइजिङ पावरको र डिक्लाइनिङ पावरको बिचको जुन द्वन्द्व हुन्छ त्यो द्वन्द्वमा चाहिँ एउटा युद्धमा जान्छ कि भन्नेलाई थुसिडिड्स ट्र्याप भन्ने गरिन्छ है। अब योमा हामी चाहिँ त्यो द्वन्द्वभित्र पर्छौँ कि भन्ने खतरा छ नि। जस्तो तपाईँले युक्रेनको युद्ध त युक्रेन भर्सेस रसिया मात्रै होइन नि त, युक्रेनको युद्ध भनेको त western versus Russian, rising Russian power, declining western पावरको बिचको द्वन्द्वको परिणाम हो भन्ने कुरा त इन्टरनेसनल रिलेसनमा सामान्य ज्ञान राख्ने थाहा।
जस्तो हाम्रै विषयमा केन्द्रित हुन चाहे फेरि, जस्तो भू राजनीतिको रापताप जुन छ नि, अमेरिकाको आफ्नो इन्ट्रेस्ट होला, चिनको आफ्नो इन्ट्रेस्ट होला, भारतको आफ्नो इन्ट्रेस्ट होला, यो बिचमा हामी आफ्नै सामर्थ्य कमजोर भएर हामीले यो चिर्न नसकेर यो रापतापमा फसिरहेछौँ हामी।
हाम्रो सामर्थ्य कमजोर भएपछि त्यो रापतापको पावर बलियो हुन्छ कि तपाईँसँग अलिकति बल छ भने त्यो रापतापलाई तपाईँले पुरा निगेट गर्न सक्नुहुन्छ, निषेध गर्न सक्नुहुन्छ, त्यसलाई अलिअलि न्युट्रलाइज गर्न सक्नुहुन्छ, त्यसलाई कमजोर बनाउन सक्नुहुन्छ। यो इन्टरनेसनल रिलेसन भनेको त तपाईँ कति शक्तिशाली हुनुहुन्छ भन्नेसँग सम्बन्धित छ। यो त आम सामाजिक जीवनदेखि अन्तर्राष्ट्रिय जीवनसम्म लागू हुन्छ नि। तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँले धेरै मान्छेका रापताप खप्नुपर्छ, तपाईँ थोरै बलियो हुनुहुन्छ भने रापताप खप्ने चान्स कम हुन्छ। अब त्यो बलियो हुने भनेको राजनीतिक पार्टीहरू युनाइटेड हुने भन्ने हुन्छ। अब राजनीतिक पार्टीहरू युनाइटेड किन हुँदैनन् भन्दाखेरि एउटै मामलामा, किनभने राजनीतिक पार्टी बनाउनु भनेकै कुनै पनि मुद्दामा फरक मत राख्ने, भिन्न मत राख्ने तर्कका आधारमा फरक फरक पार्टी बन्ने हो।
अब हाम्रो आन्तरिक पाटोतर्फ आउन चाहे तपाईँसँग, प्रधानमन्त्रीको भ्रमणअघि सत्तारूढ दुई दलबीच अब ऋण कि अनुदान भन्नेमा गम्भीर असहमति देखियो, जुन कार्यदलै बनाएर अगाडि बढ्नुपर्ने अवस्था आयो। अहिले एक खाले सहमति भएको भनिएको छ। नेपालमा भएको यो सहमति चीनले मान्ला?
होइन, चीनले सामान्यतया बिआरआईको चीनको एउटा राम्रो पक्ष के छ भने उसले हरेक एग्री प्रोजेक्टहरूलाई दुई देशका बिचको होइन नेगोसिएसनबाट समाधान गर्ने भन्ने उसका क्लजहरू ठाउँ ठाउँमा छन्। जस्तो तपाईँ आइएमएफबाट प्रोजेक्ट लिनुभयो भने त्यस्तो नेगोसिएसनको ठाउँ हुँदैन, त्यसले इम्पोज गर्छ, थाहा छ नि हामीलाई। पार्लियामेन्टको कानुन बनाउने अधिकारसम्म त्यसले खोज्न खोज्छ। वर्ल्ड ब्याङ्कबाट लिने उसहरूमा त्यो देशसँग नेगोसिएसन गर्ने ठाउँ एकदमै कम हुन्छ, हुँदैन भने पनि हुन्छ भर्चुअली। तर यो बिआरआईको एउटा इन्ट्रेस्टिङ पक्ष के छ भने दुई देशका को नेगोसिएसनबाट तय गरिनेछ भन्छ हरेक चिजहरू होइन। र हरेक चिजहरू त त्यति मात्रै भन्छ कि अध्ययन गर्नेहरूले, ब्रिटिस अमेरिकन इभन स्कलरहरूले अध्ययन गर्दा के देखाएको छ भने यो जुन ठाउँमा यो परियोजना लागू हुन्छ नि, लोकल भन्छौँ नि जसलाई हामीले, स्थानीय ठाउँ, स्थानीय सरकार र स्थानीय मान्छेहरूको पनि नेगोसिएसनमा हात हुन्छ भनेर उनीहरूले गरेका इम्पिरिकल रिसर्चहरू, स्थलगत अध्ययनहरूबाट देखिन्छ। त्यसैले नेपाल पक्षले यसो गरौँ, हामी यसमा तयार छौँ भन्दाखेरि चीन पक्ष त्यो परियोजनाको सिद्धान्त र व्यवहारको हिसाबले मान्दैन भन्न चाहिँ सकिँदैन।
यसो भनिरहँदाखेरि जस्तो अहिले बिआरआई कानुन योजनाको सट्टामा बिआरआई सहकार्य फ्रेमवर्क शीर्षक राखेर सम्झौता गरिएको छ। त्यस अगाडि परराष्ट्र मन्त्री आरजु राणा पनि भर्खरै चीनबाट फर्किनु भएको छ। प्रधानमन्त्रीज्यूको आसन्न चीन भ्रमण अगाडि उहाँले एक खाले चाहिँ चिनिया समकक्षीसँग कुरा गरेर आउनुभएको भनेर भनिएको छ।
उहाँको त्यो अपिरियन्स हेर्दाखेरि उहाँको त्यो अगाडि त्यो जुन बोलिरहनु भएको छ त्यति धेरै सकारात्मक भएको जस्तो चिनिया पक्ष यो नेपालमा जसरी गिजोलियो यो विषयलाई लिएर चिन त्यति सकारात्मक भएको जस्तो देखिएन।
त्यही त, यो चाहिँ पहिल्यै त्यसलाई प्रिजज गर्नुभन्दा अब झन्डै एक हप्ता जतिमा त यो हामी के गर्छौँ, चीन र नेपाल राज्यले कस्तो सम्झौता गर्छ, कस्तो अन्डरस्ट्यान्डिङ गर्छ, पुरानालाई कायम राख्छ या त्यो त अननोन छ। तपाईँलाई नेपाल सरकारले पठाएको ड्राफ्ट या चिनिया पक्षले पठाएको ड्राफ्ट त हामीलाई प्राप्त छैन अहिलेसम्म, होइन। तर सामान्यतया चिनले आफ्नै हित विरोधी सम्झौता त नगर्ला, नेपालले पनि आफ्नै हित विरोधी सम्झौता त ठाडो नगर्ला भन्ने हामी अनुमान गरौँ। कम्तीमा चिनले चाहिँ नेपालसँगको सम्झौतामा उसले आफ्नै हित प्रतिकूल हुने नगर्ला, उसको त्यो शक्ति सामर्थ्य त छ, होइन। तर यहाँ कस्तो भयो भने अब यो जतिसुकै जस्तो यसलाई नामहरू राख्ने, फ्रेमवर्क भन्ने, एमओयु भन्ने, ट्रिटी भन्ने, अन्डरस्ट्यान्डिङ जे भन्नुहोस् होइन, त्यो सारा कुरा भनेको के हो भने चिनले जुन संसारभरि लगानी गर्दैछ, चिनसँग जुन पुँजी, प्रविधि, जनशक्ति उसको जे जे छ होइन, दुई चारवटा चिजमा चमत्कार गरेका त्यो चिजहरू चाहिँ नेपाल प्रवेश गर्न पाउने हो भने, नेपालमा त्यसले लगानीको ठाउँ पाउने हो भने नेपालको विकासमा त्यसले ठुलो योगदान गर्छ भन्ने मेरो त्यो लिखितम दाबी छ होइन। मैले गरेको छु त्यो पटक पटक, त्यो
तर तपाईँले त्यसो भनिरहँदाखेरि चीन सबैभन्दा नजिकको छिमेकी भएर पनि चीनबाट नेपालले त्यस्तो अपेक्षित लाभ लिन सकेको छैन, त्यो भौगोलिक कारणले पनि होला हुनसक्छ होइन।
सकेको छैन। यो दुःखद कुरा छ, किनभने
जस्तो तपाईँलाई म सकिहालेँ, जस्तो चीनले दिने ऋण चाहिँ नेपाललाई महँगो पर्छ, त्यो तिर्न सक्दैन छिमेकी। अब हामीले
जस्तो तपाईँले यो के आधारमा भन्नुभयो यस्तो?
जस्तो चीनको के अरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको ऋणको नै जस्तो 2% भन्दा बढी भएको भनेर त लिखित डकुमेन्ट नै आएछ।
अनि सुन्नु, दुई प्रति
जस्तो विश्व ब्याङ्कहरूको एडिबीको तुलनामा त चीनले दिने ऋण केही न केही महँगो छ होइन, त्यो नेपाललाई भार पर्छ भन्ने एक थरीको तर्क छ।
हो,
अर्को तपाईँलाई जस्तो श्रीलङ्कामा दिएको चीनले यो बिआरआई परियोजनामा रहेर त्यो श्रीलङ्काको ह्यामेन्टोटा पछि चीनलाई नै हस्तान्तरण गर्नुपर्ने सम्मको अवस्था आयो, पाकिस्तानमा पनि त्यस्तै देखियो। चीनको ऋण चाहिँ नेपालले स्वीकार गर्ने र नेपाललाई बढी भार पर्छ भन्ने हिसाबले तर्क छ भन्न खोजेँ मैले चाहिँ।
होइन, मलाई यो चाहिँ यो अर्थशास्त्रीसँग अलिकति मजा
जस्तो चीनले अफिसियली नै भनेको छ नि होइन, पोखरा ऋण भने चाहिँ बिआरआई फ्रेमवर्क अन्तर्गत भयो भन्दाखेरि हो भन्दाखेरि निकै विवाद पनि भएको थियो नि।
होइन, त्यसलाई मैले त्यसैले यो बिआरआई अहिले नेपालमा कुन कुन प्रोजेक्ट बिआरआई भन्ने पनि अन्यल नै छ कि, जस्तो त्यो आइडेन्टिफाइड त्यो मैले त्यसैले चाइनिज इन्भेस्टमेन्ट भन्छु इन जेनरल।
हजुर हजुर, हुन त त्यो सम्झौतै सार्वजनिक छैन।
त्यो भनेको त्यसमा चाहिँ बुझ्यो चिनबाट प्राप्त हुने लगानीको कुरा। लगानी भनेको पैसा मात्रै हुँदैन, पैसा त हामीसँग पनि होला अलिअलि ब्याङ्कमा थुप्रेको, तर पैसा आउनु भनेको त्यो सँगसँगै प्रविधि पनि आउनुपर्छ के, उनीहरूको प्रविधि किन्नु पऱ्यो हामीले, अर्का त्यस्तै कम्पेरेबल प्रविधि किन्नु पऱ्यो होइन। मलाई यो जहाँसम्म लाग्छ यो अलिक बढी प्रोपोगन्डा छ कि, जस्तो चिनको हामी डेट ट्र्यापमा पर्छौँ, के भन्छ त्यो, के अरे पासो के भन्ने, ऋणको पासो, मलाई यो एकाअर्काइ भयो होला त्यस्तो है।
पास ऋणको पासोमा।
तर जेनरल ट्रेन्ड अघि तपाईँले 150 देशहरूको अनुभव हेर्दाखेरि मैले अध्ययन गरेको होइन, मैले अरूले अध्ययन गरेका आधारमा मैले निकालेको निष्कर्ष, मैले आफै त इथियोपियामा गएर अध्ययन गर्दिनँ, गरेको छैन, अरूले गरेको अध्ययनका आधारमा त त्यस्तो देखिँदैन।
हजुर हजुर।
र जहाँ जहाँ ऋणको कारणले ती गरिब देशहरूले ऋण तिर्न नसक्ने, लगानी तिर्न नसक्नेमा उसले ब्याज मिना गर्नेदेखि सम्पूर्ण त्यो लगानी नै मिना गर्नेदेखि 50% गर्नेदेखि एकदम फ्लेक्जिबल हिसाबले उसले ती ट्र्यापबाट आउनबाट बचाएको छ क्या, त्यो ट्र्यापभित्र पस्नबाट उसलाई बचाएको छ। एकाध ठाउँमा जस्तो श्रीलङ्काको घटना अलिक फरक हो। श्रीलङ्काको घटना चाहिँ जुन श्रीलङ्कामा क्राइसिस आयो त्यो तपाईँले हेर्नु न, श्रीलङ्कामा चाइनाबाट इन्भेस्टमेन्ट कति आयो र वर्ल्ड ब्याङ्क, आइएमएफ र वेस्टर्न इन्भेस्टमेन्ट कति आयो, त्यो प्रोपोर्सन हेर्दा कुन इन्भेस्टमेन्टले क्राइसिस ल्यायो भन्ने त बुझिहालिन्छ त। जस्तो अर्को तपाईँलाई मैले दुई तिनवटा कुरा भनौँ यसमा, यो मान्छेलाई थाहा पनि छ कि छैन होला कतिपयहरूलाई। जस्तो चिनबाट प्राप्त भयो, तपाईँले ऋण लिनुभयो भने 2% हाराहारी यस्तै छ, अनि त्यो तपाईँले चिनिया करेन्सीमा तिर्छु भन्नुभयो भने पाउनुहुन्छ। करेन्सीमा होइन, त्यति मात्रै छैन, चिनिया करेन्सी होइन, मसँग चिन ऋण तिर्ने स्थिति भएन, म तँलाई काइन्डमा गहुँ बेचेर तिर्छु, मुला बेचेर तिर्छु भन्न पनि पाइन्छ। त्यस्ता शर्तहरू भएका सम्झौताहरू पनि छन् हामीसँग। भनेको के भने तपाईँले क्यास तिर्न सक्नु भएन, म त घाँस बेच्छु भन्न पनि, घाँस लिँदै मेरो 1 अरब बराबरको खसी किन्दै या बाख्रा किन्दै भन्न पनि पाइने शर्तहरू पनि छन्।
तर भविष्यमा यस्तो होला हामीले तिर्न सकेनौँ भने मिना गरिदेला, यस्तो गरिदेला, ऋणको सट्टामा अरू कुनै होला भनेर आज त्यत्रो अर्बौँ खर्बौँ रुपियाँको चाहिँ प्रोजेक्ट चाहिँ नेपालले कसरी स्वीकार्ने हाम्रो जस्तो देशले भन्नु त?
तर जस्तो तपाईँले होइन, तर तपाईँले जुन पोखराको सन्दर्भ ल्याउनु भयो नि, तपाईँले यो सुन्नु अनिल, होइन, स्वीकार्न सतै स्वीकार्नु हुँदैन, हामीसँगको त्यो क्यापाबिलिटी चाहिँ हुनुपर्छ। फेरि तपाईँले जस्तो तपाईँले नि मेलाम्चीको प्रोजेक्ट के थियो त, कति वर्ष चल्यो र त्यसले हामी कति ऋणको पासमा परेको छौँ भन्नुहोस्। इनिसियल लगानी कतिबाट सुरु भएको थियो, अहिले कतिमा छ ल भन्नु न, मलाई नि बताइदिनु न तपाईँले।
6 अर्ब रुपियाँबाट सुरु भएको अहिले 32 सकिँदा 32 अर्ब रुपियाँ लागेको हुने।
अनि यो पासोको कुन कसको पासोमा चाहिँ हामी छौँ? तपाईँ भैरवाको कतिबाट सुरु भयो हेर्नुहोस्, र पोखराको पनि यो भन्नुहोस्, पोखरा कति भनिएको थियो र कतिमा प्रोजेक्ट कम्प्लिट भयो त्यो हेर्नु त। म स्ट्याटिस्टिक्स बोकेर हिँड्दिनँ, तपाईँले बोक्नु पऱ्यो, पत्रकारले भनेको नि म सब सूचनाको त तपाईँ देशको सूचनाको त सम्भाग तपाईँ हो, यस अर्थमा भने म सैद्धान्तिक हिसाबले, व्यक्तिगत हिसाबले। पोखराको सुरुमा कति चिनको लगानी भयो र आज कतिमा सकियो पोखरा त्यो हेर्नु। र त्यस पछाडि भैरवा होइन एडिबीको त्यो कतिबाट सुरु भयो कतिमा, अनि ऋणको पासोमा कसले हालेको छ र चीनले हालेको देखियो कि वर्ल्ड ब्याङ्क आइएमएफको ऋणको पासोमा चाहिँ हामी परेको, यो विषय चाहिँ हामी चर्चै गर्दैनौँ है। चिनिया इन्भेस्टमेन्ट जहाँ जहाँ सम्झौताहरू एकदम नरम छन् र अचम्म सम्झौताहरू यति नरम छन् चिनका, त्यो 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 चाहिँ हामी ऋणको पासो कि ऋणको पासो भने एक प्रोपोगन्डा भइरहेछ जस्तो लाग्छ क्या मलाई।
अहिले हामी यो बिआरआईको अवधारणा कार्यान्वयन गर्ने सवालमा पनि त्यस्तै धेरै गिजोलिरहेको छ, पेचिलो बनिरहेको छ। यसअगाडि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय कार्यान्वयन गर्ने सवालमा पनि त्यति नै भू राजनीति पेचिलो बन्यो होइन। यो किन यति धेरै यति समस्या आइरहेछ यो अन्तर्राष्ट्रिय ठुल्ठुलो
होइन, यो त भूराजनीतिक, हामी त भूराजनीतिक, हामी संसार अहिले चाहिँ यस्तो एउटा एकदमै द्वन्द्वको तर्फ उन्मुख छ है। यो हामी सबैले यो सिरियस सुन्नु न, यो यसमा मलाई अलिकति 2 मिनट दिनुहोस्। यो तपाईँले प्रश्न उठाएपछि म यसलाई क्लियर पार्छु, किनभने अहिले हामी यो विश्व व्यवस्था जुन पोइन्टमा पुगेको छ एकदम खतरनाक बिन्दुमा छौँ हामी। कुनै पनि बेला तेस्रो विश्वयुद्ध हुने या साना साना रिजनल वार हुने, साना ठुला रिजनल वार हुने पोइन्टमा छौँ, यो कुरा त सबैलाई थाहा छ होइन।
जारी नै छ भनौँ न।
यो यस्तो यस्तो संवेदनशील घडीमा हरेक देशको हरेक टेरिटोरी चाहिँ एकदम स्ट्राटेजिक हिसाबले इम्पोर्टेन्ट हुन्छ र चीन नेपाल चाहिँ त्यो हिसाबले पनि बढी इम्पोर्टेन्ट भयो चीन भर्सेस अमेरिकाको चाहिँ सङ्घर्षमा होइन। अनि यो प्रक्रियामा हामीलाई प्रयोग गर्नका लागि उनीहरूसँग यति शक्ति छ कि अमेरिकनहरूसँग भनौँ न, हाम्रो शक्तिको तुलनामा उनीहरूसँग शक्ति बढी छ। त्यसले गर्दा उनीहरूको शक्तिको प्रभावको कारणले हामी त्यो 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 चीनको लगानीलाई लिन हिचकिचाइरहेको एउटा पक्ष हुनसक्छ होइन। यो त अभियस छ नि त तपाईँलाई। जस्तो यो हिसाबले हेर्नुहुन्छ भने यति संवेदनशील छ, तपाईँ अमेरिकाले संसारभरि 900वटा ठाउँहरूमा आफ्ना विदेशी टेरिटोरीमा सेना राखेको छ। यो चीन वरिपरि मात्रै 400 छ भन्ने अनुमान देखिन्छ, हेर्नुहोस् है। अब नेपालमा पनि त्यस्तो कुनै स्ट्राटेजिक हिसाबले नेपाललाई पनि प्रयोग गर्न पाउने उसको चाहना घोषित रूपमा उसले आफ्ना वेबसाइटमा, अफिसियल डकुमेन्टमा, राष्ट्रपतिका वक्तव्यमा, डिफेन्स डिपार्टमेन्टका वक्तव्यमा, सेक्युरिटी इन्टरनल सेक्युरिटीका अफिसियल वेबसाइटमा राखेको छ। अब यो भने चाहिँ कसरी गिजोलियो अब हामी अनुमान गरौँ। यो तथ्यलाई इग्नोर सुन्नु न,
उसो भए यस्तो भनिदिनु त ठ्याक्कै जनताले बुझ्ने गरी, तपाईँले भनेको 2 मिनटलाई अझ मैले थोरै समय दिएँ। नेपालमा भारत के चाहन्छ, चीन के चाहन्छ, अमेरिका के चाहन्छ, जनताले बुझ्ने गरी भनिदिनु त।
होइन, नेपालमा चीनले चाहेको चाहिँ स्ट्राटेजिक हिसाबले चीनले नेपाल आफ्ना विरुद्ध, आफ्नो सुरक्षाका विरुद्ध प्रयोग नहोस् भन्ने चाहन्छ। त्यसका लागि उसलाई ठिकठाकको समृद्ध स्टेबल नेपाल चाहिन्छ, किन अनस्टेबल भयो भने उसका सुरक्षाका विपरीत जान्छ, त्यो उसको इन्ट्रेस्ट हो होइन। उसले अन्तर्राष्ट्रिय रूपले त एउटा देशको सेक्युरिटी, उसको सिद्धान्त के बनेको छ भने एउटा देशको सेक्युरिटी अर्को देशको सेक्युरिटीसँग अन्तर सम्बन्धित हुन्छ, इन्डिभिजिबल हुन्छ भन्छ। अमेरिकाको बेग्लै सेक्युरिटी, चाइनाको बेग्लै सेक्युरिटी, रसियाको बेग्लै सेक्युरिटी अबको दुनियाँमा हुँदैन, सबैको ग्लोबल सेक्युरिटी हुन्छ भन्ने उसले इनिसिएटिभ नै सुरु गरेको छ। त्यस हिसाबले नेपाल सेक्युरिटी स्टेबल भयो भने अलिअलि विकास उन्मुख भएपछि मात्रै त्यो स्टेबल हुने हो नि त होइन। अस्थिरता त कहाँबाट आउँछ भने विकास गिजलियो भन्ने आउने भयो।
हजुर हजुर।
हो, त्यसैले चीनले के चाह्यो भन्दा प्रष्ट घोषित नेपाल स्टेबल होस्, नेपाल विकासशील होस् र हामी त्यसमा सहयोग गर्छौँ, किनभने त्यो उसको सेक्युरिटीको चासोको विषय भयो।
अब अमेरिका र
यो अमेरिका के चाहन्छ भने उसको चाइना इन्सर्कल गर्ने पोलिसी छ, घोषित है, मैले बनाएको होइन अनिलजी, फेरि यो धेरैलाई त्यस्तो लाग्छ यो अलि मार्क्सवादी टाइपको मान्छे हो, यो वामपन्थी टाइपको रुझानकोमा त्यसो के पञ्चायतकालमा पढेको मान्छे पञ्चायतवादी मण्डले हुन्छ र थोडा कस्तो कुरा गर्नुहुन्छ, राजाले फुली लगाएर मान्छे मण्डले हुन्छ र।
तपाईँ त फेरि अमेरिकै पढेर आउनुभयो, अमेरिकै पिएचडी गरेर आउनुभएको। ल अब अमेरिकाको
मैले अमेरिका अब त्यो त मैले देखिन त झन् देखेँ होला नि त तपाईँले मलाई भन्दाखेरि त्यो मैले यो भनेको घोषित हो कि मैले बनाएकै होइन, मैले अघिदेखि भनिरहेको छु। घोषित के छ भन्दा चीनलाई इन्सर्कल गर्ने र चीनलाई त्यो रिजनको लिडर हुन नदिने र त्यो रिजनमा पनि अमेरिकाकै लिडरसिप कायम राख्ने घोषित है, मैले बोले होइन। तपाईँले गएर डिफेन्स डिपार्टमेन्टका डकुमेन्ट हेर्नु होला, त्यहाँ देखिएको छ। भनेपछि त्यसका लागि उसलाई पार्टनर चाहिन्छ। को चाहिन्छ? जापान त उसको अलरेडी पार्टनर हो, अब इन्डिया चाहियो, अब उसलाई बङ्गलादेश चाहियो, अब ऊ अलरेडी हुन् यो रिजनमा, इन्डो पेसिफिक रिजनमा।
वेस्टर्न मुलुकहरू उसका आफ्नो पार्टनरहरू।
अब उसलाई नेपाल पनि चाहियो, नेपाल त सबैभन्दा नजिक उच्च छ, ताइवान जतिकै इम्पोर्टेन्ट छ यो होइन, किनभने सिमानामै छ, ताइवान त बरु अलि परतिर होला। तर अनि त्यस हिसाबले उनीहरूले तिब्बतका मामलामा अमेरिकी कङ्ग्रेसमा नियम पास भएको छ, कानुन, तिब्बतलाई चाहिँ तपाईँको भाषामा गिजोल्ने, मैले नेगेटिभ भन्दिनँ, मानवाधिकारको हस्तक्षेप गर्ने भन्ने कानुन पास गर्छ तिब्बतको मामलामा होइन। अब त्यहाँका एउटा मुस्लिम जातिको मामलामा त तपाईँलाई थाहा नै छ, मानवाधिकारको त्यो अर्को कानुन पास गरेको छ। हेर्नुहोस्, भनेको नेपाललाई अमेरिकनहरू घोषित रूपले, मैले बनाएको होइन, यो कोही मान्छे आउँछ यसको विपक्षमा भने म त्योसँग तर्क गरौँला, उसले नेपाललाई चाइना घेर्ने नीतिको रूपमा, पार्टनरको रूपमा लिने उसको घोषित नीति छ। अब चेन्ज हुन्छ कि थाहा छैन, हेर्दै जाउँ के हुन्छ, तर अहिलेसम्मको घोषित नीति त्यही हो होइन। त्यस कारणले अमेरिकाले त्यो चाहन्छ। इन्डिया कतिपय मामलामा अलमल छ, किनभने ऊ आफै एउटा राइजिङ पावर हो, तर ऊ चाइना या अमेरिकाको कम्पेरिजनमा ऊ धेरै तल पछाडि छ, आर्थिक हिसाबले पनि पछाडि छ, सामरिक हिसाबले पनि पछाडि छ, होइन। अब इन्डिया त के चाहन्छ हामी सबैलाई थाहा छ त्यसै नेपालको मामला। तर अहिले के भएको छ भने यो त्रिपक्षीय चाहिँ सङ्घर्षको ठाउँमा हामी पुगेपछि इन्डियाको मामला अलिक कमजोर कमजोर भएको छ तुलना हिजोभन्दा,
होइन, अहिलेको केसमा चाहिँ यो पछिल्लो घटनाक्रममा चाहिँ यो बिआरआई परियोजनामा चाहिँ भारत अलि बढी तगारोको रूपमा आइरहेछ भन्ने हिसाबले पनि
होइन। लामो समयदेखि आइरहेछ त, अहिले भर्खर होइन, पहिल्यैदेखि पनि भारत तगारोको रूपमा आइरहेछ, होइन। उसले बिआरआई लिएको छैन, तर युरोपका देशहरूले बिआरआई टन्न लिएका छन्। नेटो कन्ट्रीहरू नि बिआरआईका मेम्बर छन्। अमेरिकी जो छातामुनि नेटो जुन ट्रिटी अर्गनाइजेसन हो नर्थ एटलान्टिक, त्योभित्र होइन का देशहरू नि बिआरआईभित्र छन्। हेर्नुहोस् है, त इन्डिया छैन। अब इन्डियाले त्यो लाभ प्राप्त गर्न सकेको छैन, अब उनीहरूको आफ्नो कन्ट्राडिक्सन हो। तर अहिले पछिल्लो पालमा इन्डिया चाइनाको रिलेसन नर्मलाइज हुँदै जान्छ कि जस्तो पनि देखिएको छ है। फेरि बोर्डरमा उनीहरूको घुसिङ घुसिङ पर्थ्यो, त्यो त बन्द भएको छ लगभग।
अब यो निकासको बाटो पनि अलिकति अपेक्षा गरिहालेँ मैले तपाईँसँग। खास यस्तो भू राजनीतिक दबावका बीच, चेपुवाका बीचमा अब हामी जोगिने चाहिँ कसरी? हामी चाहिँ यही सत्ता राजनीतिकै कारणले गर्दाखेरि यही अन्यलमा यसै गिजुलिरहने, हामी पनि यसैमा फसिरहने हो कि अथवा बाहिर निस्किने सम्भावना छ?
अब यस्तो छ होइन, बाहिर निस्किने ठाउँ पनि छ र भित्र हामी ट्र्यापमा परेर युक्रेनीकरण भन्छन् कतिपयले यसलाई, त्यो हुने खतरा पनि हामी कहाँमा छ, होइन। युक्रेनको आफ्नै स्वार्थभन्दा युक्रेनलाई नेटो राष्ट्र, नेटो मेम्बर बनाउने अमेरिकी स्वार्थ र त्यो हुन नदिने रसियन स्वार्थका कारणले युक्रेन फन्दामा फँसेको हो।
फस्यो
त्यस्तै यो त सबैलाई थाहा छ, त्यसमा अरू कुरा छँदै छैन। अनि अब यो नेपाल पनि यो फन्दामा फस्ने सम्भावना पनि छ, यो द्वन्द्वको फन्दामा, होइन। ब्याटल ग्राउन्ड कहिलेकाहीँ दुई किसिमले ब्याटल ग्राउन्डको रूपमा नेपाल जान सक्छ। एउटा चाहिँ पहिला म निराशाको कुरा गर्छु अनि आशाको कुरा गर्छु। एउटा होइन छोटोमा, एउटा चाहिँ शान्तिपूर्ण ब्याटल ग्राउन्ड हुन्छ, होइन, चिनिया, अमेरिकी र इन्डियन दबाब आइरहने, त्यो दबाबका बीच नेपालले आफ्नो बार्गेनिङ क्षमताका आधारमा तिनटै देशसँग सन्तुलन कायम गर्ने एउटा अवसर पनि छ।
छोटोमा। हजुर
जसरी यो पञ्चायतकालमा हामी असंलग्नताका आधारमा अनेक हिसाबले चीन र उसलाई चाहिँ खेलाएको भन्ने छ नि, खेलाएको है, मैले कोट एन्ड कोट गरेँ, त्यो हिसाबले नेपालको सार्वभौमसत्ता ठिकठाक बचाएको, नेपाललाई एउटा स्टेपबाट अगाडि बढाएको त हो।
हजुर हजुर
फेरि त्यो पञ्चायतकाल युगमा त्यो तथ्यलाई इन्कार गर्नु पनि हुँदैन, होइन। अर्को किनभने हामीसँगै परतिर अर्को सिक्किम भारतले त्यति बेला खाइदिइसकेको थियो, होइन, त्यो सन्दर्भमा को मैले कुरा गरेँ। र अर्को चाहिँ अलि हिंसात्मक ब्याटल ग्राउन्ड हुने खतरा पनि छ, होइन। यो शान्तिपूर्ण ब्याटल ग्राउन्डमा चाहिँ दुइटै अवसर छ। एउटा नेपाल राज्य डिसफङ्सनल हुन खतरा हुन्छ, उसले निर्णय नै लिन सक्दैन कुनैमा, किनभने चिनियाले एक थोक भन्छ, इन्डियनले एक थोक भन्छ, अनि अमेरिकनले एक थोक, के निर्णय गर्छ त राज्यले? त्यो त राज्य त अन्यलमा पर्छ, होइन। त्यसैले फेरि यो नसोच्नुहोस् कि संसारका शक्तिशाली राष्ट्रहरू जस्तो अमेरिकै राज्य इराक के अरे इजरायलको इन्ट्रेस्ट विरुद्ध जान सक्दैन नि, देखिसक्नु भएको छ नि त, होइन। अमेरिका जस्तो देश, किनभने त्यहाँको कङ्ग्रेसदेखि प्रेसिडेन्टसम्म इजरायलको खल्तीमा छ, ऐप्याक भन्ने एउटा संस्था छ कि त्यहाँ, होइन, त्यसको खल्तीमा छ।
हजुर हजुर।
अनि अर्को चाहिँ हिंसात्मक ब्याटल ग्राउन्ड हुने एउटा खतरा छ, त्यो खतरा चाहिँ सबभन्दा खतरनाक चिज हो।
म तपाईँलाई यो एउटा प्रश्न मात्रै हामी ब्रेक अगाडि, जस्तो अहिले जुन समस्या देखिएको छ बिआरआई फ्रेमवर्क कार्यान्वयनको सम्बन्धमा, यसअघि 2017मा बिआरआई फ्रेमवर्कमा जुन सम्झौता भयो, अहिलेका अथवा पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेसबाट परराष्ट्र मन्त्री हुनुहुन्थ्यो डाक्टर प्रकाश महत, अहिले यति धेरै समस्या आउनुभन्दा अगाडि त्यही बेलामा सम्झौता चाहिँ किन गरिएको थियो?
यस्तो हुन्छ त्यही बेला चाहिँ अब सम्झौताबाट यो पोलिटिक्स चाहिँ त्यति बेलाको त्यहीँ बस्नेहरूलाई थाहा हुन्छ। तर सामान्यतया संसारभरि बिआरआईलाई इन्कार गर्ने कुरा नेपाल जस्ता देशहरूको लागि महँगो नै पनि पर्थ्यो, त्यसको जस्टिफिकेसन नै हुँदैन थियो कि। त्यस कारणले सम्झौता गरियो पनि होला, अथवा त्यसमा लचिलोपन पनि देखियो होला। कङ्ग्रेस माओवादीको सरकार जुन थियो तपाईँले भन्नुभएको होइन, त्यो हिसाबले लचिलोपनको हिसाबले पनि देखियो होला। अब त्यसमा थुप्रो अवसर पनि छन्। फेरि तपाईँले त्यस्तै प्रकृतिका अरू सम्झौताहरू गरिरहेको बेला चाइनासँग चाहिँ सम्झौता नगर्ने भन्ने कुरा चाहिँ फेरि उपयुक्त हुँदैन। अनेक कारण होला नि त्यो सम्झौता हुनमा, होइन। तर त्यो सम्झौता भएपछि जुन गतिमा बढ्नुपर्ने त्यो नबढेको चाहिँ।
हजुर डाक्टर प्रसाई, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनैतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईसँग कुराकानी गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि गर्न लाग्नुभएको चीन भ्रमण र खास गरी नेपाल चीन सम्बन्ध, बिआरआई सम्झौता कानुन लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा हामीले कुराकानी गरिरहेका छौँ। डाक्टर प्रसाई, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद अनिलजी। फेरि पनि
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। सुरुमा तपाईँलाई मेरै प्रश्न, जस्तो नेपालले चीनसँग यस अगाडि हाम्रा प्रधानमन्त्रीहरू जाँदाखेरि थुप्रै पटक धेरै सहमति भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा चीनसँग उहाँले पारवन लगायत 10 बुँदे महत्त्वपूर्ण सम्झौता गर्नुभएको थियो। ती सम्झौताहरू पनि कार्यान्वयन भएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल जाँदाखेरि पनि उहाँको कार्यकालमा पनि थुप्रै सम्झौता भएको थियो। यो सम्झौता कार्यान्वयन चाहिँ नहुने, सम्झौता मात्रै भइरहने, कहिलेसम्म यस्तो किन, खास यस्तो किन हुन्छ?
होइन, यो चाहिँ यस्तो हुन्छ, यो हाम्रो राज्यले आफ्नो मजाले देखाउन नसकेपछि यस्तो हुन्छ र त्यो मजाले देखाउन सकिहाल्छ भन्ने ठाउँ पनि वस्तु त अहिले छैन कि हामी चेपुवामा छौँ, चारैतिरबाट छौँ, हामी कमजोर छौँ। यस हिसाबले कमजोर भएपछि सार्वभौम सत्ता पनि स्वत कमजोर भएर जान्छ, कागजमा बराबर हुन्छ त, तर अभ्यासमा त त्यो कमजोर हुने हुनाले र यसमा चाहिँ सामान्यतया जम्मैले अनुमान गर्न के सक्छौँ भने मलाई लाग्छ सबै धेरैजसो नेताहरू चिनसँगको यो बिआरआई या चाइनिज इन्भेस्टमेन्ट ल्याउन चाहन्छन् आफ्नै इन्ट्रेस्टको हिसाबले पनि, राष्ट्रिय हितको हिसाबले पनि। तर उहाँहरूलाई अर्को काउन्टर फोर्स आउँछ, इन्डियाबाट एउटा दबाब आउँछ होला, त्यो नआएको यो सबैलाई थाहा छ, अब मैले भनिरहनु पऱ्यो। अमेरिकन दबाब आउँछ अथवा युरोपियन दबाब आउँछ, खास गरेर अहिले अमेरिकी र इन्डियन दबाब बढी आउँछ।
मुक्ति दाहालले सोध्नु भएको छ, अब तपाईँलाई म श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ सुनसरीबाट। मुलुकका दुई ठुला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ, तर बिआरआईमा यति धेरै विवाद देखिसके पछाडि यो यसपालि भ्रमणबाट खासै अपेक्षा गर्न सकिने अवस्था चाहिँ देखिएन भनेर सोध्नु भएको छ।
होइन, जस्तो होइन सहमति पनि भएको छ काङ्ग्रेस र एमालेको बिचमा चाहिँ कम्तीमा चाहिँ ऋण चाहिँ नलिने, ग्रान्ट्स मात्रै लिने भन्ने जुन सहमति हो, ग्रान्ट्स मात्रै लिएर ग्रान्ट्स मात्रै अहिले कार्यक्रम कार्यान्वयन गर्नुभयो भने पनि नेपाललाई ठुलो लाभ हुन्छ। जो एकछिनलाई छोडिदिनुहोस्, ऋणको पाटो एकछिन छोडिदिनुहोस्। अब हेर्नुहोस्, अर्थ संसारको अर्थ होइन, अनि अनुदानका त छन् नि त, त्यहाँ त विभिन्न जस्तो कन्सेसनल लोनवाला छन्, अर्को कमर्सियल लोनवाला छन् होइन, इन्ट्रेस्ट फेरि अनुदान लोन छन्, अर्को तपाईँको ग्रान्ट छ, ती त थुप्रो भेराइटी अफ चाहिँ असिस्टेन्स छन् क्या तपाईँ त्यहाँ।
होइन, अनुदान मात्रै देला त अनि चिनले?
त्योभित्र हामी ग्रान्ट्स मात्रै लिन्छौँ, चारवटा प्रोजेक्ट हामी चलाउँछौँ भनेर नेपाल राज्यले चिनियासँग चाहिँ सम्झौता गरेर कार्यान्वयन गऱ्यो भने पनि नेपाललाई ठुलो लाभ सुरु हुन्छ।
हजुर, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, पुरुषोत्तम पोखरेलले सप्तरीबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। प्रधानमन्त्रीको विदेश भ्रमण अघि प्राय नेपालमा राजनीतिक दलहरू र एजेन्डामा सधैँ विवाद भइरहेको हुन्छ। हाम्रो सार्वभौम सत्ता कमजोर हुनुकै कारण हो कि अन्य कारण पनि छन्, राजनीति मात्रै गरिएको छ कि के छ भन्ने सोध्नु भएको छ यो विषयमा।
होइन, यो त ठिकै छ त, विभिन्न राजनीतिक दलहरूको आफ्ना दृष्टिकोण भइसकेपछि फोरेन मामलामा सबैको एकमत हुन्छ भन्ने छैन, कुनै देशको पनि हुँदैन। अमेरिकाकै फोरेन मामलामा एकमत हुँदैन, बेलायतकै हुँदैन, फ्रान्सकै हुँदैन। तपाईँले देखिसक्नु भएको छ विभिन्न देशहरू चाहिँ विभिन्न मुद्दामा इन्डियाकै एकमत भएर गएको हुँदैन होइन।
हजुर,
प्राइम मिनिस्टर चाहिँ बाहिर गएको बेला ओपोजिसनले आलोचना गरे हुन्छ। यो अपेक्षा चाहिँ राष्ट्रिय हितमा पार्टीहरू ठ्याक्कै एक हुन्छन् भन्ने त हुँदैन, सिद्धान्तले
तुलसीपुरीले सोध्नु भएको छ धनकुटाबाट, बिआरआई सम्झौता कार्यान्वयनमा यो भारत, चीन र अमेरिका बीच स्वार्थ नमिल्नुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ। हुन त यो विषय तपाईँले कार्यक्रमको दौरानमा आइसकेको छ।
अघि आइसक्यो।
श्याम खतिवड़ाले सोध्नु भएको छ सुनचरीबाट, नेपालमा एमसिसी कार्यान्वयनमा नेपालको कानुन लागू हुँदैन भनिएको छ, बिआरआई पनि यस्तै खाले भ्रम सिर्जना गर्ने खालको त होइन भनेर सोध्नु भएको छ।
त्यो प्रश्न चाहिँ अहिले मैले क्लियर बुझिनँ। नेपालको कानुन लागू हुँदैन भन्ने होइन एमसिसीको कुरा, तर सम्झौता अनुसार अमेरिकामा भएका कानुनहरू चाहिँ यो परियोजनासँग सम्बन्धित भयो भने ती कानुनहरू लागू हुन्छन् भनिएको हो होइन। बिआरआईमा चाहिँ मलाई त्यस्तो सम्झौता कुनै भएको सम्झना चाहिँ छैन।
यो बिआरआई जुन 2017मा सम्झौता गरियो, यो किन सार्वजनिक हुन सकिरहेको छैन?
होइन, अहिले त सार्वजनिक होला भन्छु, मैले त सार्वजनिक भएरै भेटेको हो, अहिले चाहिँ भेटिन्छ होला। अब यो सार्वजनिक नहुने कुरा चाहिँ अहिले एउटा पार्ट हो, तर मैले चाहिँ सार्वजनिक हिसाबले नै भेटेको हुँ होइन।
हजुर हजुर हजुर, कार्यक्रममा समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, तपाईँलाई पनि।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईसँग कुराकानी गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि गर्ने भनिएको चीन भ्रमण र खास गरी बेल्ट एन्ड रोड इनिसिएटिभ्स बिआरआईमा सत्तारूढ दुई दलबीच भएको भनिएको सहमति र यसको कार्यान्वयनको पाटोको विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।